आजको शुभकामना मन्तव्य राखिदिनु हुनको निम्ति आजको प्रमुख अतिथि श्री ब्रबिन शेर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ उद्घोषक मित्र। श्रम संस्कृति पार्टी बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 4 झापा आइतमाया माबु लिम्बू आदरणीय दिदी हाम्रा आशीर्वाददाता भनेर म सम्झन्छु। उहाँ दिदीको घर हस्तान्तरण गर्ने यो कार्यक्रमका सभा अध्यक्ष हाम्रा श्रद्धेय आदरणीय काका, मेरो व्यक्तिगत सम्बन्धबाट देवेन्द्र शेर्माज्यू, यो कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित हाम्रा यसै वडाका वडा अध्यक्षज्यूहरू, वडा अध्यक्षज्यू, वडा सदस्य साथीहरू, विभिन्न सङ्घ संस्था अथवा राजनीतिक दल अथवा विभिन्न निकायबाट प्रतिनिधित्व गर्नुहुने मित्रहरू, पत्रकार साथीहरू र मूलतः श्रम संस्कृति पार्टीले सबैभन्दा बढी सम्मान गर्ने विषय भनेको देशका अग्रज वृद्धहरू वृद्धाहरूलाई हो। त्यस कारणले गर्दा यहाँ आदरणीय काका काकीहरूलाई मैले देखिरहेको छु, आदरणीय तुतुगेन तुम्याङहरूलाई मैले देखिरहेको छु, अग्रज हाम्रा आशीर्वाददाता बाजे बोजूहरूलाई मैले देखिरहेको छु र यहाँहरू सबैलाई श्रम संस्कृति पार्टीको तर्फबाट न्यानो अभिवादन र आशीर्वाद माग्दै यहाँहरू सबैलाई सम्मान तथा श्रद्धा व्यक्त गर्दै जेनजी र समकालीन हाम्रा युवा मित्रहरूलाई यो देशको आवश्यकता अनुसार अहिले भन्नुपर्ने बेला भएको छ। जय माटो अनि जय देश भन्नुपर्ने समय आएको छ मित्र। सर्वप्रथम म आदरणीय दिदी आज जुन घर हस्तान्तरण हामीले गर्यौं उहाँलाई हार्दिक बधाई तथा उहाँको आगामी दिनको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र तमाम तन मन धन बोली वचनले कुनै पनि क्षेत्रबाट कुनै पनि तौर तरिकाले तपाईहरूले यो घरलाई चुस्त दुरुस्त प्रकारको सुन्दर प्रकारको निर्माण गर्न सहयोग गर्नुभएको छ। ती सबै सहयोगहरूप्रति यहाँहरू सबैलाई श्रम संस्कृति पार्टी हार्दिक कृतज्ञता, धन्यवाद र आभार व्यक्त गर्न चाहन्छ। यहाँहरूलाई म 10 औँला जोडेर हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई धन्यवाद छ। यहाँहरूको त्यो भाषण ठुलो कुरा होइन, भाषण गर्ने तर काम भएन भने यो घर जसरी उठेको छ त्यो सम्भव हुँदैन। त्यसो भएको हुँदा तपाईँले विगतको नेपालको नेतृत्वहरूले, राजनीतिक कर्मीहरूले जुन किसिमको भाषण गर्नुभयो, आश्वासन बाँड्नुभयो, सपना बाँड्नुभयो, तर काम गर्नु भएन। तर यो शान्तिनगरबाट, बुद्ध शान्तिबाट, श्रम संस्कृति पार्टीको अगुवाईमा मात्रै म भन्न चाहन्छु, यहाँ श्रम संस्कृति पार्टीको मात्रै सवालको कुरा चाहिँ होइन। यहाँ आसपास बुद्ध शान्ति लगायत मैले सुने युके लगायत विभिन्न देश विदेशबाट तपाईँहरूको आस्था कुन ठाउँमा छ त्यसप्रति हामी चासो दिँदैनौँ। तर देश निर्माण गर्ने सङ्कल्पमा अहिले नेतृत्व गरेको पार्टी एउटा श्रम संस्कृति पार्टी मात्रै भएको कारणले गर्दा यो बाटोमा समाहित भएर, यो बाटोबाट यात्रा गरेर, हातमा हात मिलाएर, साथमा साथ मिलाएर, हाम्रो मुन्धुमी भाषामा भन्छौँ हुवा जम्मा गरेर यहाँहरूले जुन साथ र सपोर्ट गर्नुभयो, जुन बलिदान र त्याग गर्नुभयो, त्यसप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। तपाईँको आस्थाप्रति कुनै प्रश्न छैन हाम्रो। यहाँलाई यो कुरा म भन्न चाहन्छु। अर्को कुरा, आज यो संयोगमा यहाँ समथिङ यो क्षेत्रमा 10,000 मत श्रम संस्कृति पार्टीले बटुलेको हामीले सुनेका छौँ। त्यसो भएको हुनाले पहिलो पटक 3 महिनाको अभ्यासमै हामीले 3 महिनाभन्दा बढी अभ्यास गर्न पाएनौँ, तथापि 10,000 मत तपाईँहरूले प्रदान गर्नुभयो र हिजो तपाईँले जुनसुकै पार्टीमा 10,000 भन्दा बाहेकका मित्रहरूले साथीहरूले आफ्ना आस्थाहरूमा जहाँ भोट हाल्नुभयो त्यसप्रति पनि कुनै प्रश्न हाम्रो छैन। तर अहिले पश्चाताप गरेर अब माटोलाई भोट नदिएर ठुलो गल्ती गरियो भने लाखौँ करोडौँको लाम्ती एउटा हिस्सा रहेको छ। ती सम्पूर्ण साथीहरूलाई हाम्रो पार्टीको तर्फबाट कुनै पार्टीको हामी भन्दैनौँ, किनभने हामी देश निर्माणको पक्षमा छौँ, कुनै पार्टी निर्माणको पक्षमा होइन। त्यसो भएको हुँदा तपाईँहरू अब देश निर्माणमा लाभबद्ध हुनुहुन्छ भन्ने विश्वास हाम्रो श्रम संस्कृति पार्टीले गरेको छ। त्यसकारण यहाँहरूलाई म आज फौदाराज मेरो काकाले पनि यहाँ उद्घोष गर्नुभयो, काका लगायत तपाईँहरूलाई यो श्रम संस्कृति पार्टी देश बनाउने, भावी हाम्रा भविष्य बनाउने, शाखा सन्तान र हाम्रा वंशजहरूको भविष्यको सुनिश्चितता गरिने र वर्तमानमा नेपाललाई कसैले बनाउँछ भन्दा आशा अपेक्षा र भरोसा हामीमाथि जो राख्नुभएको छ त्यस यहाँहरू सबैप्रति हामी हार्दिक र अन्तर्हृदयबाट स्वागत गर्न चाहन्छौँ। यहाँहरू सबैलाई तपाईँहरू अब आउनुपर्छ, तपाईँ हामी अल्मलिनु हुँदैन। एउटै मात्रै साझा सङ्कल्प र साझा स्वार्थ, त्यो के हो भने देश बनाउने सन्दर्भ। हिजो देश बनाउने सवालमा कसैले सिङ्गापुर बनाउने आश्वासन हामी समक्ष बाँड्नुभयो, कसैले सिङ्गापुर स्विजरल्यान्ड बनाउने आश्वासन बाँड्नुभयो, कसैले लन्डन बनाउने आश्वासन बाँड्नुभयो। हामी उहाँहरूको नाम तोकेर चर्चा गर्न चाहँदैनौँ, तर ती सपनाहरू केवल सपनामा रहे। त्यस कारणले गर्दा फेरि पनि विकल्पको विकल्प, विकल्पको विकल्प हुँदा अन्तिम विकल्पको रूपमा श्रम संस्कृति पार्टीले सपना बुन्ने मात्रै होइन, सङ्कल्प बुन्ने मात्रै होइन, त्यसलाई विज्ञान र व्यवहारमा लागू गरेर देखाउने प्रतिबद्धता समेत यहाँहरूबाट व्यक्त गर्न चाहन्छु। आदरणीय जनसमुदाय, यसप्रति हामी प्रतिबद्ध छौँ। यो एक्जाम्पल यो घरबाट सुरु भएको कुरा म उद्घोष गर्न चाहन्छु। अहिले भर्खरै पनि मलाई निमन्त्रणा भएको छ, पाँचथर जिल्ला मेरो गृह क्षेत्र हो, जहाँ मैले झन्डै 15,000 ल्याएर दोस्रो हुन सफल भएँ। त्यहाँ हामी विविध कारणले गर्दा अङ्कगणितमा हार्यौँ, तर के भने पाँच थरमा हामीले जितिसकेका छौँ र यो देशमा हामी पाँचौँ ठुलो पार्टी 3 महिनाभित्र हुनु भनेको यो देशमा हामीले जितिसकेका छौँ। त्यति मात्रै होइन, नेपालमा अहिले नेपाल सरकारलाई कसैले प्रश्न गर्छ भने, नेपाल सरकारलाई कसैले प्रश्न गर्छ, सकारात्मक कुरामा सपोर्ट गर्छ, नकारात्मक कुरामा सुधार हुनुपर्छ तिमी भनेर सल्लाह दिन्छ भने युनाइटेड नेसनदेखि संसारभरिका मानव अधिकार कर्मीहरू, संसारभरिका महिला अधिकार कर्मीहरूदेखि लिएर संसारभरि मात्रै नेपालका विज्ञहरूले पनि एउटै पार्टीलाई देख्ने गरेको छ, त्यो श्रम संस्कृति पार्टी र हर्क साम्पाङ मात्रै रहेको कुरा यहाँलाई भन्न चाहन्छु। त्यसो हुँदा माथि पाँच थरमा पनि यस्तै प्रकारको घर निर्माण भइरहेको छ, अरू ठाउँमा कैयौँ ठाउँमा निर्माण भइरहेको छ। मैले अघि यसो हिसाब किताब साह्रै मजाले साथीले, एकजना कोष अध्यक्षज्यूले मित्रले बुझाउनु भयो, मैले यसो बुझेँ, यो देश हामीले चलाउन पाएको भएदेखि जम्मा 2 लाख जतिको खर्च र केही श्रमदानले यतिका सुन्दर घरहरू बन्छन् भने यहाँ हजारौँ घर बन्नको लागि 25-30 करोडले काफी छ आदरणीय मित्रहरू। तर नेपालको दुर्भाग्य के हो भने 25-30 करोड पैसा एउटा नेताको गोजीमा हराइहाल्छ, अनि यहाँ लाखौँ करोडौँ मान्छेहरू तपाईँ हामी बेरोजगार मात्रै होइन, काठमाडौँले कहिले नदेख्ने ठाउँमा सुकुम्बासी अथवा तपाईँको चाहिँ अव्यवस्थित घरबार व्यवस्था लगायत अनेक नामबाट हामी उल्झन र चाहिँ हेपाइमा परिरहेका छौँ। आज म यहाँनिर आउँदा अलिकति सोद्धा मात्रै पनि यहाँ अव्यवस्थित घरहरूको सवालको कुरा रहेछ। म यहाँहरू समक्ष भन्न चाहन्छु, हामीले जुन किसिमको अघि एकजना मित्रले भन्नुभयो, वर्तमान सम्माननीय प्रधानमन्त्री बालेन सरकारपट्टि नयाँ पार्टी, नयाँ अनुहार र युगीन अनुहार, युवा अनुहार भनेर जुन नेपाली जनताले आशा अपेक्षा र विश्वास गरेको थियो, आज 15 दिन नपुग्दै दुई दुईजना मन्त्रीहरूले राजीनामा दिनुपर्ने अवस्था कसरी सिर्जना भयो? त्यसले गर्दाखेरि हामीले बारम्बार भनेका छौँ, तपाईँ इमान्दार र होसियारपूर्वक नेपाली जनतालाई शिरमा राखेर अगाडि बढ्नुहोस् है। होइन भने यहाँ प्रश्न उठ्छ, नेपाली जनताले प्रश्न उठाउने अधिकार राख्दछन्। नेपाली जनताको अधिकारको सवालमा अन्याय परेको सवालमा त्यसको न्यायको पक्षमा हामी फक्ताङलुङ अथवा सगरमाथा चाहिँ उभिएका छौँ भनेर उहाँहरूलाई हामीले भनिरहेका छौँ। आदरणीय जनसमुदाय, त्यसो भएको हुँदा हामीले 20 दिन पहिले मात्रै सुझाव दिँदा दिँदै हाम्रा श्रद्धेय अध्यक्षले म एकदमै तपाईँ शालीन ढङ्गले संसद हलभित्र सकारात्मक तवरले सुझाव दिँदा दिँदै अहिले गरिब घरबार विहीन अव्यवस्थित घरबार अथवा चाहिँ सुकुम्बासीको नाममा उहाँले डोजर चलाउन थाल्नु भएको छ। यो डोजर चलाउने सुरुवातको खालमा हामीले भन्यौँ, तपाईँले हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले यो कदम चाल्दा बिस्तारै चाल्नुहोस्, नेपाली जनताहरूको आत्मा र मनलाई शरीरलाई मान्ने अधिकार छैन तपाईँलाई हामीले भनेका हौँ। त्यसकारण बिस्तार तपाईँ अगाडि बढ्नुहोस्। तपाईँ गाडी कुदाउँदा 50को रेसियोमा कुद्नुहोस्, लक्ष्यमा पुग्नुहुनेछ, त्यसमा हाम्रो साथ हुन्छ हामीले भनेका छौँ। तर उहाँ 90मा एकैचोटि हुर्किएर जानुभयो, अहिले एक्सिडेन्टमा पर्न लाग्नु भएको छ। हामीले चुक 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 गर्नुपर्ने अवस्था छ। तर भिरमा लडेको गाईकी गोरुलाई राम राम भन्न सकिन्छ मित्रहरू, तर काँध हाल्न सकिँदैन। त्यसो भएको हुँदा अझै पनि सुध्रिनु आवश्यक छ, सुध्रिने समय छ अझैसम्म। तर मैले सुन्दा सुन्दै म 3 दिन मात्रै भयो काठमाडौँको हाम्रो 3 दिने केन्द्रीय मिटिङहरूबाट यहाँ आएको सुन्दा सुन्दै काठमाडौँमा यो 3-4 दिनभित्र आफ्नै आँखा अगाडि आफैले हेर्दा हेर्दै आफूसँग जोडिएको माया प्रेम नाता रगतसँग गाँसिएको आफ्नो घर, त्यो जस्तै घर होस्, त्यो बालेन सरकारले डोजरले ढाल्दै लगेपछि हेर्न र सहन नसकेर दुईजनाले आत्महत्या गरिसक्नु भएको छ। त्यसले गर्दा अब यो गम्भीर मोडमा मोडिएको छ। आदरणीय जनसमुदाय, आज घर हस्तान्तरणको सवालमा यी यावत कुराहरू गर्न कति उपयुक्त र अनुपयुक्त थियो भन्ने कुरा तपाईँहरूले सोच्नुहोला। त्यसपछि तपाईँहरूलाई म जिम्मा दिन्छु। तर वर्तमान परिप्रेक्ष्यमा यो आवश्यक भएको कारणले गर्दा हामीले नबोलेर कसले बोल्ने भन्ने सवालको कुरा आउँदा त्यो विषयमा हामीले बोलेको मात्रै भन्ने कुरा यहाँलाई भन्न चाहन्छु। यहाँ सयौँ घरहरू सुकुम्बासी त नभनौँ, मैले सुनेको तपाईँहरूको यहाँ धनी पूर्जा छैन रहेछ। म ग्यारेन्टी गर्न चाहन्छु, श्रम संस्कृति पार्टी भोलि सरकारमा गएको केही समयभित्र, केही दिनभित्र, केही महिनाभित्र यो जनताको सवालमा चाहिँ म यो ठाउँमा उभिएर यो भूमिलाई छोएर कसम खाएर भन्न चाहन्छु, तपाईँलाई धनी पूर्जा दिनुपर्ने हो कि के दिनुपर्छ तपाईँहरूलाई सल्लाह मागेर यहाँ मात्रै होइन, देशव्यापी यस्ता अव्यवस्थित घरहरूलाई हामी धनी पूर्जा दिलाएर सुव्यवस्थित गर्ने कुरा यहाँहरूलाई भन्न चाहन्छु। यहाँ सुकुम्बासीको नाममा यो वर्तमान सरकार काठमाडौँ उपत्यका छोडेर अरू ठाउँ पनि उर्दी जारी गर्दै हिँडिरहेको छ। यो ठाउँबाट, यो झापाबाट हामीले भन्नुपर्छ र भन्न चाहन्छु, यो ठाउँमा यहाँ डोजर चल्ने काम सुरु भयो भने ब्रबिन शेर्मालाई एक कल गर्नुहोस्, दमकबाट हुन्छ कि पाँचथरबाट हुन्छ, तपाईँहरूको साथमा म बाइकबाट कुदेर आउने कुरा यहाँहरूलाई म भन्न चाहन्छु। जनतालाई हेप्न पाइँदैन। यो देश धनीको मात्रै होइन, यो देश समग्र आम नेपालीहरूको साझा देश भएको हुँदा यहाँ विभेदको कुरा सहन गर्न सकिँदैन। यहाँहरूलाई त्यो कुरा भन्न चाहन्छु। अर्को कुरा तपाईँले महसुस गर्नुपर्ने कुरा के हो भने, मैले त महसुस गरेको छु, एउटा 20औं तले घरबाट तपाईँ हामी तल कुचो बढार्दै, गिटी कुट्दै, सडकमा इँटा बोक्दै हिँड्नेहरूको दुःखको महसुस हुन्छ कि हुँदैन? आदरणीय जनसमुदायहरू, यहाँहरूलाई म प्रश्न गर्न चाहन्छु। आज यो देशमा त्यो तपाईँको गिटी कुटिरहेको, एउटा घर बनाउन फलामसँग खेलिरहेको, एउटा फला बिल्डिङ घरमा तपाईँको चाहिँ तुइन अथवा चाहिँ घर रङ्गाउनको निम्ति डोरीसँग खेलिरहेको अनि एउटा घर बनाउन इँटासँग खेलिरहेको तपाईँलाई साँच्चै महसुस गर्ने को हो त? त्यो तपाईँ जस्तै मान्छे, इँटा बोक्ने मान्छे, तपाईँ जस्तै धुलोसँग खेल्ने मान्छे, तपाईँ जस्तै रडसँग खेल्ने मान्छे, तपाईँसँग बालुवासँग खेल्ने मान्छे, त्यो राज्य सत्ता हाँक्ने ठाउँमा पुग्नु पर्दछ आदरणीय जनसमुदायहरू, अनि मात्रै तपाईँको मूल्याङ्कन हुनेछ यो कुरा भन्न चाहन्छु। त्यस कारणले गर्दा यहाँहरूलाई त्यसै फेरि मैले उचाल्नको निम्ति आएको होइन, यहाँहरूलाई म फेरिसित मेरो पनि सुनाउन चाहन्छु।
यहाँहरू हिजो आज कुन पार्टीमा हुनुभएको छ त्यसको हामी वास्ता गर्दैनौँ, तर तपाईँको एउटा दायित्व के हो भने यो देश बनाउन तपाईँले के गर्नुपर्छ त्यो तपाईँले गर्नुपर्छ। यो 3 करोड नेपालीहरूको दायित्व हो। त्यसकारण यो संस्कृति पार्टी खास गरी हामीले बाध्य भएर मात्रै हाम्रा श्रद्धेय अध्यक्षजीले भन्नुभएको छ, हामी देश बनाउन अगाडि बढेको पार्टी हो, तर बाध्य भएर पार्टी दर्ता गर्नुपर्ने विधिवत नियम हुँदाखेरि संस्कृति पार्टी दर्ता भएको मात्रै। त्यसकारण यो पार्टी 3 करोडभित्र तपाईँहरू सबै हो। तपाईँहरू सबै भएको कारणले गर्दा यो तपाईँहरू सबैको पार्टी रहेको कुरा आजबाट आत्मभित्र लिन यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। बरु त्यसका निम्ति हामी माथि पनि कमजोर हुन सक्छ, नेतृत्वमा तपाईँहरूभित्र पनि कमजोर हुन सक्छ। छलफल गरौँ, संवाद गरौँ, यो देश बनाउन के कुरा आवश्यकता छ। एउटै व्यक्ति पूर्ण हुन सक्दैन, त्यसका निम्ति छलफल गरौँ, संवाद गरौँ, तर निष्कर्ष चाहिँ यो देश अब बनाउनुको विकल्प छैन। आर्य जनसमुदायहरू तपाईँले अहिले देखिरहनु भएको छ, यो 15-20 दिनमा मात्रै आमूल परिवर्तनहरू के के भएको छ यहाँ म देख्छु। अहिले साँच्चै भन्ने हो भने यहाँ कैयौँ घरहरू, म पनि मसँगै हजारौँ लाखौँ घरहरू, परिवारहरू, अभिभावकहरू छोराछोरी पढाउने पैसा छैन आदरणीय जनसमुदाय। यहाँ छोराछोरीको फी निरन्तर उकालोतर्फ लागेको छ। चुला चौकामा चाहिँ खाना खानका निम्ति, हाम्रो चुला चौका बल्नका निम्ति ग्यासको भाउ कहाँनिर पुगेको छ। ग्यासको भाउले गर्दा पनि हामीलाई निद्रा लागेको छैन आदरणीय जनसमुदाय। चामलको भाउ कहाँ पुगिरहेको छ। एउटा बाइक हुने साथीहरू, गाडी हुने साथीको पेट्रोलको भाउ दोब्बर हुन गइरहेको छ आदरणीय जनसमुदाय। यसले के जनाउँछ भने अब हाम्रो गरिबीको परिस्थिति, भयावहको परिस्थिति, दुःखको परिस्थिति, विरहको परिस्थिति साँच्चै चाहिँ तपाईँको चाहिँ नसोचेको तवरले गइरहेको कुरा यहाँहरूलाई म भन्न चाहन्छु। यसलाई रोक्नका निम्ति पनि यो ठाउँबाट, यो बुद्ध शान्तिबाट तपाईँहरूको प्रतिनिधित्व गरेर तपाईँ हामी सबैले बालेन शाहलाई, श्रद्धेय सम्माननीय प्रधानमन्त्रीज्यूलाई यस विषयमा ध्यान आकर्षण र अविलम्ब सुध्रिन हुन हामीले भन्नुपर्दछ, तपाईँ हामीले भन्नुपर्दछ आदरणीय जनसमुदाय। यति कुरा राखेपछि तपाईँ हामी गरिब हुन सक्दछौँ आदरणीय जनसमुदाय। तपाईँ हामी, मैले भने गरिब हुन सक्दछौँ, तपाईँ हाम्रो साथमा पैसा नहुन सक्छ, तर सबैभन्दा ठुलो म पनि त्यही वर्गको मान्छे, म गरिब मान्छे, तर म के गर्व गर्छु भने यो देशको सबैभन्दा इमान्दार त तपाईँ हामी पो रहेछौँ। त्यसमा गर्व गर्न ताली बजाउन चाहन्छ। आदरणीय जनसमुदाय, मैले यो देशमा 25-30वटा जिल्लाहरू घुमे, इमान्दार मान्छे त कहाँ भेटिँदो रहेछ भने त त्यो गिटी कुटिरहेको मान्छे पो सबैभन्दा इमान्दार रहेछ। सबैभन्दा इमान्दार मान्छे यो देशमा खोज्दा त त्यो बालुवासँग खेलिरहेको, चालिरहेको आदरणीय काकी आमा बिचरा एउटा छोराको लागि टन्टलापुर घाममा काम गरिरहनु भएको मैले पाएँ। एउटा इमान्दार मान्छे त म जस्तै एउटा गीत गाएर देश विदेश कहाँ जागिर पाइन्छ, कहाँ के छ, राजनीति पनि थाहा छैन, यता जागिर कसरी खाने, कहाँबाट पैसा चाहिने सेटिङ फिटिङ गरेर लुटेर खाने थाहा नहुँदो रहेछ। यस्ता कवि कलाकारहरू साह्रै गरिब हुन्छन्, खेलाडीहरू गरिब हुन्छन् आदरणीय जनसमुदाय, तर सबैभन्दा इमान्दार त तपाईँ हामी पो रहेछौँ। यो गर्वको विषय छ। आज तपाईँहरूको यो बुद्ध शान्तिमा अनुहारहरू मैले पढिरहँदा तपाईँको अनुहारमा कुनै षड्यन्त्र र तपाईँको अनुहार कुनै शोषण छैन। तपाईँहरूको अनुहारले एउटै बताइरहेको छ, दुःख छ अनि इमान्दारिता रहेको कुरा यहाँहरूलाई भन्न चाहन्छु। तपाईँहरूमा त्यो पाइन्छ। त्यसो भएको कारणले गर्दा यो सबै समस्याहरूको निराकरण गर्ने त अरूले गर्दैन, फेरि त्यो दायित्व त फेरि हाम्रो नै हो। त्यसो भएको हुँदा तपाईँ हामी जुट्नुपर्ने अवस्था आएको छ। त्यो जुट्नका निम्ति यहाँहरू सबै जसरी 10,000 अस्ति भोट दिएर संस्कृति पार्टीको शुभारम्भ गर्नुभयो, अब मलाई लाग्छ यहाँ आज सुने अनुसार त्यो 10 त 50 पुग्ला कि भन्ने मैले गेस गरेँ। यहाँलाई त्यो भोट हाल्नेहरूलाई पनि नहाल्नेहरूलाई पनि यहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँहरू सबैलाई संस्कृति पार्टी केन्द्रीय कार्य समितिको तर्फबाट। हेर्नुहोस् आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, भाइ बहिनीहरू, जेन्जीहरू, काठमाडौँको किनारमा अहिले आन्दोलन चर्किएको छ। यहाँ चर्को घाम छ। यो घामकै अवस्थामा उत्पीडित वर्गहरू, हेपिएका, पेलिएका, दलिएका, घरबार भत्काइएकाहरू अहिले किनारमा नेपालको प्रधानमन्त्रीको विरुद्धमा घरबार देऊ, घाँसबास कपास र शिक्षा देऊ भनेर, भात खान देऊ, हामी मर्न लगायौँ भनेर काठमाडौँको किनारमा, सडकका किनारदेखि लिएर नदीका किनारमा आन्दोलन गर्न बाध्य हुनुभएको छ। ठिक यसै बेला तपाईँले को कस्तो भन्ने, कुन पार्टी कस्तो, कुन नेतृत्व कस्तो भन्ने चिन्हको निम्ति यो यहाँहरूलाई भनिरहेको छु। काठमाडौँदेखि विभिन्न ठाउँमा वर्तमान सरकारले यसो गरिरहँदाखेरि दार्चुलामा के भइरहेको छ? दार्चुलामा त्यहाँ नदीको छेउमा अत्यन्तै ठुलो खोला, जस्तो तमोर नदीमा माथि काबेली जसरी छिर्छ त्यस्तै प्रकारको एउटा ठुलो खोला, ठुलो खोलाबाट कैयौँ मानिसहरू तुइनमा झुन्डिन र अगाडि बढ्ने क्रममा, तर्ने क्रममा मैले सुनेको 17 जना अहिलेसम्म त्यहाँबाट खसेर हाम्रा नेपाली सन्तानहरू देहान्त भइसक्यो। त्यो ठाउँमा अहिले 100 जना साथीहरू 4 दिन भयो तुइनलाई विस्थापित गरेर झोलिङ्गो पुल बनाउनका निम्ति अन्तिम चरणमा हुनुहुन्छ। 20 किलोमिटर जति चाहिँ गाडी ल्याउँदछ, 20 किलोमिटर तान्नुपर्ने रहेछ। त्यो तान्ने क्रममा उहाँहरू अहिले लठारो तानिरहनु भएको छ। यतिखेर पनि उहाँहरू टन्टलापुर घाममा तानिरहेको छ। त्यसको नेतृत्व महाअभियान, श्रमदान महाअभियानले गरेको छ, हामीले पार्टीले गरेको भनेका छैनौँ। यहाँलाई यो कुरा भन्न चाहन्छु। यो वास्तवमा हामी सरकार भएको भएदेखि यसै पटक तपाईँ हामी सबैले बुझेर यो देशमा इमान्दार नेतृत्व चाहिन्छ भन्ने फिलिङ्स भएर माटोमा अभिमत प्रदान भएर हामी सरकार भएको भएदेखि त्यस्तो दार्चुला जस्तो त हामी 200 भन्दा बढी ठाउँमा यतिखेर काम गरिरहेका हुन्छौँ। हामी यहाँ भावनात्मक रूपले उभिएको होइन। ब्रबिन शेर्मा यहाँहरूलाई परिचय दिन चाहन्छु छोटकरी। कुनै पार्टीको नेतृत्वलाई अहिलेसम्म मैले पत्याएको थिएन। म किनभने कुनै पार्टीमा अहिलेसम्म आबद्ध किन थिइनँ भन्दा मैले पत्याउने पार्टीहरू जन्मेको छैन नेपाल। मैले पत्याउने वादहरू, सिद्धान्तहरू मैले पाइनँ नेपालमा। उहाँहरू चित्त दुखाउनु हुँदैन सत्य कुरा भन्दा मित्रहरू। हँसिया हथौडाको झन्डा बोकेर हिँड्नुहुन्छ, तर ती नेतृत्वहरूलाई अहिले घाँस काट्न सोध्नुहोस्, उहाँहरूलाई आउँदैन। यो कुरा भन्न चाहन्छु। श्रम संस्कृति पार्टी भनेको त्यस्तो पार्टी होइन। श्रम संस्कृति पार्टी भनेको त्यस्तो पार्टी होइन। त्यस कारणले गर्दा तपाईँले नेतृत्व चिन्ह हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यदि तपाईँले आफ्नो भविष्य पनि चाहनुहुन्छ, आफ्नो छोराछोरी हजारौँ वर्षसम्म आम नेपाली हाम्रा शाखा सन्तान नाति पनातिको भाग्य भविष्य लेखाउन चाहनुहुन्छ र बनाउन चाहनुहुन्छ भने त्यो एउटै पार्टी माटो रहेको कुरा यहाँहरूलाई म उद्घोष गर्न चाहन्छु। हामीले भन्नुपर्छ, अचम्म छ। कमसेकम हामीले देखेको सपना के हो भने गरिबी भएकै कारणले गर्दा दुःख लाग्छ, हाम्रा छोराछोरीले पढ्न नसक्ने अवस्था नहोस्। श्रम संस्कृति पार्टीले भित्री खुन र आत्मामा बोकेको कुरा यही हो। पैसा नभएकै कारणले गर्दा हाम्रो डाक्टर र इन्जिनियर पढ्ने हाम्रो छोराछोरीहरूलाई शिक्षामा ब्लक गर्ने अवस्था नआओस्, त्यो राज्यले जिम्मा लिन सक्नुपर्दछ। आदरणीय जनसमुदाय, तपाईँहरू के भन्नुहुन्छ, हो कि होइन यो कुरा? आदरणीय जनसमुदाय, तपाईँ हाम्रो छोराछोरीहरू ट्यालेन्ट हुनुहुन्छ, तर पढ्दा पढ्दै डाक्टर, इन्जिनियर, पाइलट बन्ने चाहना हुन्छ, आर्थिक अवस्था छैन, रोकिनुपर्ने अवस्था छ। त्यो अवस्था नेपालमा नसिद्धिकन हुँदैन। अनि अर्को कुरा, यस्ता हजारौँ कुरा छन् आदरणीय जनसमुदाय। क्यान्सर लाग्छ तपाईँलाई, कुष्ठरोग लाग्छ, किडनी फेल हुन्छ। त्यसो हुँदैमा बुबालाई अथवा छोरालाई एउटा परिवारमा त्यो खालको दीर्घजीवी रोग लाग्दैमा सडकमा बसेर, फेसबुकमा बसेर हात फैलाएर माग्नुपर्ने अवस्था सिर्जना नहोस् यो देशमा। यो कुरा श्रम संस्कृति पार्टीले बोकेको छ। यस्तो अवस्थाको समापन नगरिकन यो देश बन्नेवाला छैन। त्यो अवस्था प्राप्तिका निम्ति एउटै कुरा आवश्यक छ, त्यो के हो भने इमान्दार नेतृत्वको आवश्यक छ। यहाँलाई म यो कुरा, इमान्दार नेतृत्व। आफू चाहिँ 10 तले बिल्डिङहरूमा बस्ने अनि हातमा यसो छुँदा माइलो लाग्छ कि भनेर टाढैबाट यसो गर्दै हिँड्ने, मुक्ति सम्भव छैन। मुक्ति त्यो व्यक्तिबाट मात्रै सम्भव छ। तपाईसँग हात मिलाउन रेडी हुनुपर्छ, तपाईँको साथ मिलाउन तयार हुनुपर्छ, तपाईँलाई अँगाल्न तयार हुनुपर्छ, त्यो नेतृत्वको खोजी हुनुपर्छ। त्यो नेतृत्व आर्थिक रूपमा तपाईँसँग समान हुनुपर्छ। आदरणीय जनसमुदाय, तपाईँसँग समान हुनुपर्छ। अरबपतिले तपाईँको फिल बुझ्न सक्दैन, अरबपतिहरूप्रति हाम्रो श्रद्धा छ, यो कुरा भन्न चाहन्छु आदरणीय जनसमुदाय। त्यसो भएको हुँदा यो देशमा मैले आफैले कल्पना गरेको, हामीले कल्पना गरेको चाहिँ के गर्न सकिन्छ भन्दा, जस्तो अहिले अचम्म छ नि त, तपाईँ आफै सोच्नुहोस् त युवा मित्रहरू, एउटा गिटी कुट्ने काकीको, एउटा बालुवा चाल्ने चाहिँ भाइ बहिनीहरूको दमकमा यसो बसेर हेर्छु, हाम्रो अवस्था पनि त्यहीँ पुगिसक्यो। अब यो महँगीले त्यहीँ अब हामीलाई पनि पुर्याउँछ, हामी त्यो गर्न तयार छौँ। तर त्यो गिटी कुट्ने सबैभन्दा जीवनलाई जोखिम राखेर घामसँग लडाइँ गरेर दुःख गर्नेको तलब 500 कि 600 अरे क्या दिन। अनि विराटनगर र काठमाडौँ र पोखरामा खुट्टा हल्लाएर बसाउनेको तलब चाहिँ कति रहेछ भन्दा त दिनकै 1 लाखभन्दा बढी हुन्छ। हेर्दा हेर्दै काठमाडौँमा घर हेरेर हुन्छ। सेटिङ र फेटिङमा हामीलाई थाहा हुँदैन, साथी हेर्दा हेर्दै काठमाडौँमा घर बनेर हुन्छ। यस्तो हास्यास्पद कुरा एकतर्फ, यस्तो घिनलाग्दो कुरा अर्को कुरा, यस्तो दुःखलाग्दो कुराको समापन गर्नुपर्दछ। यो कुरा भन्न चाहन्छु। श्रम संस्कृति पार्टी हामीले देखेको सपना भोलि त्यो गिटी कुट्ने एउटा एक्जाम्पल, त्यो बालुवा चाल्ने, त्यो इँटा बोक्ने, फलामसँग खेल्ने, सबभन्दा जटिल काम गर्ने जीवन अहिले केही भयो भने मर्छ कि ढल्छ कि भनेर जीवन समर्पण गरेर काम गर्नेहरूको सबैभन्दा बढी तलब हुनुपर्छ आदरणीय जनसमुदाय, सबैभन्दा बढी। म 30वटा कन्ट्रीहरू डुलेको छु साङ्गीतिक यात्राको क्रममा। हङकङमा सबैभन्दा बढी तलब कसको हुन्छ भन्दा कन्स्ट्रक्सनमा काम गर्नेहरूको मन्थली तलब 10 लाखभन्दा बढी हुन्छ आदरणीय जनसमुदाय। तर इन्जिनियरहरूको तलब त्यहाँ 5-6 लाख मात्रै हुन्छ आदरणीय जनसमुदाय। तर यहाँ उल्टो छ, त्यो गर्न सकिन्छ नेपालमा। यहाँ बेरोजगारको अन्त्य कसरी गर्ने गर्छौँ त भन्छ त कुनै भिजन छैन, तर श्रम संस्कृति पार्टीले त्यो भिजन बोकेको छ। हामी यहाँ सरकारमा यदि तपाईँको चाहिँ अब छिरेपछि कुनै पनि बेला सरकारमा हामी जान्छौँ, सरकारको नेतृत्व गरेपछि हामी सर्वप्रथम चाहिँ ती गरिब हेपिएका पेलिएका र श्रम अथवा पसिना जसले बगाउँछ सबैभन्दा ठुलो चाहिँ त्यो सम्मानले उद्घोष गरेर घोषणा गरेर सरकार अगाडि बढाउँछ। यहाँहरूलाई त्यो कुरा भन्न चाहन्छु। म विदेशमा जाँदा त्यो कुरा मूल्याङ्कन गरेको छु। विदेशमा कसरी देश विकसित भयो भन्दा त सबभन्दा बढी श्रम र श्रमिकलाई जसले सम्मान गर्यो नि जुन देशमा, तपाईँ लन्डन भन्नुहुन्छ, हङकङ भन्नुहुन्छ, इजरायल भन्नुहुन्छ, त्यो देश उकालो गएको छ। तर जुन देशले श्रम पसिना र श्रमिकलाई हेपेको छ त्यो कहिले पनि उकालो गएको रेकर्ड छैन, त्यो भयावह स्थितिमा गएको छ र गुज्रिएको छ आदरणीय जनसमुदाय। त्यसले गर्दा यो देशमा बनाउन सकिँदैन। यो देशमा इँटा बोक्ने, गिटी कुट्ने, फलामसँग खेल्ने त्यो जटिल काम गर्नेलाई दिनको 2500 बनायो भने के हुन्छ? महिनाको तपाईँको दिनको 2500 बनायो भने के हुन्छ? त्यो 600लाई बढाएर 2500 बनायो भने के हुन्छ? 2500 बनायो भने कमसे कम एउटा व्यक्तिले 60,000 महिनामा कमाउँछ। एउटा परिवारमा दुईजना काम गर्यो भने 1,20,000 हुन्छ। त्यसले सामान्य परिवार धान्छ र अगाडि बढ्छ। तर तपाईँलाई अचम्म लाग्छ होला, यो 25,000 चाहिँ कुन पैसाले दिने हो यसले भन्ने पनि हुन्छ। यो कुरा म बताउन चाहन्छु। त्यसलाई मिश्रित अर्थतन्त्र प्रणाली भनिन्छ। अहिले स्विजरल्यान्डमा विश्वव्यापी त्यो छ। त्यहाँ गरिबहरूलाई, असहायहरूलाई, 60-70 वर्ष नागेकाहरूलाई राज्यले जिम्मा लिन्छ सबै प्रकारले, घर बनाउनेदेखि आर्थिक कुरादेखि बिरामीदेखि उपचारदेखि लिएर सबै कुरा। त्यो कहाँबाट ल्याउँछ भन्दा त्यहाँ व्यक्ति धनी हुनु चाहिँ पाउँछ, तर तपाईँ करोडपति हुँदा सरकारलाई 20% भ्याट तिर्नुपर्छ भने तपाईँ अरबपति बन्नु भने 60% भ्याट बढ्छ। आदरणीय जनसमुदाय, यहाँ नेपालमा त्यो गर्नुपर्छ, किनभने देश प्रमुख हो र जनता प्रमुख हो, अनि मात्रै व्यक्ति र आफ्नो सम्पत्ति हो भन्ने कुरा यो देशमा लागू गर्नुपर्छ, नत्र देश बन्नेवाला छैन। त्यसो हुँदा 1 अरब कमाउँदा तपाईँको 60% भ्याट त्यहाँ तिरेपछि खरबपति बन्नुभयो भने 90% भ्याट राज्यलाई दिनुपर्छ, 10% मात्रै एउटा चाहिँ व्यापारीले फाइदा दिन पाउँछ। त्यो चाहिँ भ्याट चाहिँ 90% तिरेको 60% तिरेको चाहिँ कहाँ जान्छ भन्दा यी यस्तै हाम्रा चाहिँ नि जनतालाई प्रधान ठानेपछि जनताको मुक्तिको लागि, जनताको घाँस पास कपास, शिक्षा, स्वास्थ्य र रोजगारको ग्यारेन्टी गर्नको लागि त्यहाँनिर खर्च गर्नुपर्छ। आदरणीय जनसमुदायहरू, यो भिजन श्रम संस्कृति पार्टी लागू भएको पहिलो 5 वर्षमा हामी गरेर देखाउँछौँ। तपाईँले भन्नुहुन्छ कि यो ठाउँबाट श्रम संस्कृति पार्टीले गरेर देखायो, बाटो खोल्यो है, राम्रो कलर देखायो है, राम्रो सङ्केत देखायो है भनेर फेरि 5 वर्षमा तपाईँलाई सन्तुष्ट बनाएपछि के हुन्छ? फेरि तपाईँले माटोमा भोट प्रदान गर्नुहुन्छ। त्यसपछि हामीले खाका कोरेको 25% तयार मात्रै हुन्छ 5 वर्षमा, फेरि आमूल परिवर्तन हुन्छ भन्ने गफ हामी दिँदैनौँ फेरि। तर त्यसपछि फेरि हामीलाई तपाईँले 2/3 बहुमत दिनुहुन्छ, 2/3 बहुमतको बलबाट अर्को 5 वर्ष हामी अगाडि बढ्छौँ। त्यो 5 भनेको पहिलेको 5 र पछि 5 हो, 10 वर्षमा यो देश चाहिँ विकसित कन्ट्रीको ट्र्याकमा अगाडि बढिन्छ भन्ने कुरा यहाँहरू घोषणा गर्न चाहन्छु। यो भिजन कसैसँग छ भने हाम्रा श्रद्धेय अक्षर हर्क साम्पाङभन्दा अरूसँग छैन है। फेरि जनसमुदाय, उहाँले के भन्नुभएको छ? जनतालाई रुवाएर म हाँस्न सक्दिनँ, जनतालाई जुन दिनसम्म गरिब हुन्छ म धनी बन्न सक्दिनँ, जनतालाई झुपडीमा राखेर म 5 तले घरमा बस्नेवाला छैन भनेर उहाँले कसम खानु भएको छ। मुकुमलुङदेखि लिएर सिलिचुङ गएर आदरणीय जनसमुदायहरू, यसलाई हामीले सिरियस हेर्ने कि नहेर्ने? त्यसले गर्दा म अरू भएको भए हर्क साम्पाङप्रति मात्रै मेरो विश्वास भएको कारणले गर्दा पनि यो पार्टीमा आबद्ध भएको कुरा पहिलोपटक राजनीतिक रूपले सदस्यता ग्रहण गरेर अहिले केन्द्रीय सचिवमा छु। यो पोर्टफोलियो मात्रै हो। पहिलो कुरा चाहिँ हामी सबै समान हो। मान्छे चाहिँ कस्तो भने मेरो हेर्ने दृष्टिकोण, हाम्रो हेर्ने दृष्टिकोण चाहिँ कसैले कसैले हेप्न मिल्दैन। यहाँ तपाईँ हामी सबै समान हो। तपाईँसँग कुन क्षमता छ त्यो मसँग हुँदैन आदरणीय जनता। तपाईँसँग कुन ज्ञान छ त्यो मसँग हुँदैन, मसँग कुन ज्ञान छ तपाईँसँग त्यो हुँदैन। आज पनि यो हाम्रो भेटघाट भनेको तपाईँ र हाम्रो ज्ञान बाँड्ने सवालको कुरा हो। यो सबैभन्दा गर्वको सवालको कुरा हो। त्यसरी हामीले एकले अर्कालाई लिनुपर्छ। मेरो चाहिँ त्यो छ। अहिले संसारमा समथिङ 8 अरब मानिसहरू छ। 8 अरब मानिसहरू कसैले कसैले हेप्नु गलत हुन्छ। कुनै न कुनै तवरले 8 अरब मध्ये एकजना अगाडि हुन्छ। जस्तो हाम्रो गाउँमा हाम्रो फौदाराज काकालाई थाहा छ, गोगो कान्छा भन्ने हाम्रो काका, उहाँ देहान्त भइसक्नुभयो, उहाँ हुनुहुन्छ। उहाँ गाउँको सबैभन्दा राम्रो आरा काट्ने हुनुहुन्छ, सबैभन्दा राम्रो च्याब्रुङ के बनाउने हुनुहुन्छ। उहाँ ब्रबिन शेर्मा भन्दा के र च्याब्रुङ बनाउनेमा अगाडि हो कि होइन? तर कुरा चाहिँ के हो भने कतिपय कुरा चाहिँ पत्रकारले मिडियाले देख्दैन, जुन कुरा देख्छ हाइलाइट हुन्छ, नदेखिएका कुरा सुसुप्त हुन्छ। त्यसो भएको मात्रै हो। त्यसकारण धनी हुँदैमा, गरिब हुँदैमा, ज्ञानी छु धेरै छु पढ्या छु भन्दैमा, कम्ती पढ्या छु भन्दैमा आत्मबल कमजोर बनाउने सवाल छैन। कसैले कसैले हेप्ने सवाल छैन। त्यो कसैले कसैले हेप्छ भने त्यो सबैभन्दा हेप्ने मान्छेको कमजोरी हुन्छ। आदरणीय जनसमुदाय, त्यो हामीले बुझ्नुपर्छ। यहाँ अन्तिममा पढ्ने मान्छेले देश बनाउने भएदेखि के हुन्थ्यो? यतिखेर संसारको लगभग 250 जति कन्ट्रीहरूमा पृथ्वीका नेपाल चाहिँ यतिकै पनि सुनिन्छ हौ, नेपाल चाहिँ यो नम्बर 1 हुन्थ्यो। आदरणीय जनसमुदाय, पढेकैले देश बनाउँछ, समाज बनाउँछ भन्ने साँच्चै भएको भएदेखि यो ठिक छ होला है। हेलो, पढेकै कारणले देश बन्छ भन्ने भएको भएदेखि यतिखेर देश स्वर्ग जस्तो हुन्छ। त्यसकारण देशमा त मैले पनि अध्ययन गर्दै गएँ, बुझ्दै गएँ। पढ्ने विषयमा पढ्ने साथीहरूप्रति हाम्रो सम्मान छ, तर पढेर अहमता नगर्न यहाँहरूलाई म अपिल गर्न चाहन्छु। तर देश बनाउने त एउटै चिज पो रहेछ, त्यो चाहिँ इमान्दार नेतृत्व। इमान्दार नेतृत्व, खालि एउटै कुरा, इमान्दार नेतृत्व। देश र जनताप्रति इमान्दार, श्रमिकहरूप्रति इमान्दार, किसानहरूप्रति इमान्दार, कसैले पसिना बगाउँछ भने त्यसप्रति इमान्दार, इमान्दार नेतृत्वको खाँचो रहेछ। त्यो खाँचो हामीले खोज्दाखेरि अहिले एक मात्रै विश्वमा चर्चित लिडर हुन्छ नेपालमा, हाम्रा श्रद्धेय अध्यक्ष हर्क साम्पाङलाई पाएका छौँ। यहाँहरूलाई तालीको आह्वान गर्न चाहन्छु यो देशमा। मैले यति कुरा गरिसकेपछि यहाँबाट आज जुन तवरले तपाईँ हाम्रो भेटघाट भयो, यहाँ हाम्रो हेराहेर भयो, त्यसका निम्ति म केन्द्रीय अध्यक्षज्यूसँग पनि छोटो समय मागेर चर्चा गर्नेछु। चर्चा र बहसहरू रहिरहनेछ। यो नै अन्तिम होइन, दुई दुई तीन तीन महिनामा कुनै न कुनै किसिमको कार्यक्रमहरू गरिरहनुपर्छ। म पूर्वमा रहेको खण्डमा यहाँहरूको साथमा ब्रबिम शेर्मा जहिले पनि छ, यसो निमन्त्रणा गर्नुहोला। तर तपाईँ हामीले अहमता चाहिँ कहिल्यै पाल्नु हुँदैन है। मैले बुझेका चाहिँ संसारमा प्रसिद्ध मान्छेहरू, संसारमा पूजनीय मान्छेहरू, संसारमा अमर र चर्चित मान्छेहरूको एउटै गुण मैले अध्ययन पाएँ कि सबैभन्दा सरल इमान्दार भएपछि मात्रै भएको छ। मै हुँ, म खतरा हुँ भन्ने मान्छे भएको रेकर्ड छैन। त्यस कारणले गर्दा कतै ब्रबिम शेर्मा पनि मै हुँ भन्ने अहमता चढेर गयो भने यहाँहरूको सल्लाह सुझाव दिनुहोला। मलाई कल गरेर भए पनि हुन्छ, जे गरेर भए पनि हुन्छ। कल उठ्दैन कि भन्ने अघि एकजना काकाले प्रश्न गर्नुभयो, ब्रबिम शेर्मा त्यस्तो मान्छे होइन। तपाईँको कल अहिले नउठाउन सकौँला, साँझको 11-12 बजे तपाईँको रिकल गर्ने मान्छे ब्रबिम शेर्मा हो। यहाँलाई पनि म यति उद्घोष जान्दै यहाँहरूसँग जुन किसिमको भेट्ने अवसर दिनुभयो, जुन किसिमको यहाँ ऐतिहासिक कर्म हाम्रो सुरु भयो, यो श्रम संस्कृति पार्टीको मार्गदर्शनभित्र पर्दछ, श्रम संस्कृति र प्रकृतिभित्र पर्दछ भन्ने कुरा हामीले बुझ्नु पर्दछ। यो वाद र दर्शनको सवालमा अरू दिनमा कुरा गर्ने प्रतिबद्धता सहित यहाँहरूबाट म बिदा माग्न चाहन्छु। यहाँहरूलाई यरी यरी लगेन एकपटक भनौँ, जय माता जय देव, श्रम संस्कृति पार्टी जिन्दाबाद। उठाउँ न, उठाउँ न, हामी किन। श्रम संस्कृति पार्टी जिन्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद, एकमात्र नेपालीहरूका कुशल नेता हर्क साम्पाङ जिन्दाबाद, इमान्दार नेता एकमात्रै आशा अपेक्षा गरिएका नेता हर्क साम्पाङ जिन्दाबाद। आगामी स्थानीय निकायहरूमा भोट हुन गइरहेको छ, भोट केमा, भोट केमा? बुद्ध शान्तिवासीहरू जिन्दाबाद, झापावासीहरू जिन्दाबाद। यरी यरी नगरी गीत गाउनु, त्यसो भने अलिक नजिक नजिक आउनुहोस् त। होइन, तर त्यतिकै गाउँ ल, ताली बजाएर। अन्त।